जापान आइसकेपछि चाहिँ फर्स्ट टाइम ड्राई पिकनिक जान लागेको। यी दुई भाइ केटाहरू मेकअप गर्दा गर्दा निस्के, समुद्र जाने सोचिरहेछन् केटाहरूले। हामीले घुम्ने खोला चाहिँ यो हो ल। ल म चाहिँ अगाएँ, अगाएँ भन्दा फेरि अहिले महेन्द्रले एट्याक हान्छ यार यो। यति चाहिँ खान्छु ल म।
मेस्सीको पालो छ अब। मेस्सी भर्सेस तिमी को? गोल, पहिलो प्रहार गोल भएको छ। रोनाल्डो भर्सेस मेस्सी, मेस्सीको दुर्गै भएको छ र मेस्सीको पालो आएको छ। किपर बस्छ रोनाल्डो हानेको छ, जाल भएको छैन, किपर रोकिदिएको छ र रोनाल्डो ट्वा भइरहेको छ र मेस्सी खुसीले दुग गुद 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 गुद।
अब चाहिँ यति भन्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यति बेला 4 बजेर 16 मिनट गएको छ। हिजोबाट जापानमा सेन्दाईमा हाम्रो स्कुलको चाहिँ गर्मी बिदा सुरु भएको छ, 15 दिन गर्मी बिदा। र गर्मी बिदा मनाउनको लागि यति बेला म, घनश्याम र महेन्द्र भाइ चाहिँ खोलातिर जाँदैछौँ। सानो ड्राई पिकनिक जस्तो पनि हुन्छ आज। र आज के के हुन्छ म तपाईँहरूलाई देखाउने छु। उठ्यो केटा?
उठ्यो भर्खर, उठ्यो नुहाएर भर्खर निस्क्यो।
के भन्छ यार, लागौँ न अब, हतार भइसक्यो यार। सामान माल निकाल होइन, झोलामा प्याक गरेको छौँ। अब साइकलमा हामी हिँडौँ, केटा आउँछ आफै। जापान आइसकेपछि चाहिँ फर्स्ट टाइम ड्राई पिकनिक जान लागेको। यहाँबाट 5 मिनट पर चाहिँ एउटा खोला आउँछ, त्यो खोलामा पनि दामी हावा चल्छ समुद्रमा जस्तै। बङ्गलादेशी साथीले चाहिँ भ्लगमा देखाउनु भन्यो होइन, देखाएँ ल। क्या कहना है आपको भाइ साहब, क्या कहना है? कस्तो छ? और ठिक छ, ठिक छ। कस्तो छ मिन्स गेङ्की देशका, मैं रिप्लाई करूँगा गेङ्की देश। खाना खायो मिन्स ताबे मास्का या ताबे मास्ता। और क्या है हालचाल? सायोनारा सायोनारा। एकैछिन ड्राइभ पिकनिक जाउँ भनेको त के हो, पानी पर्ला जस्तो भयो त। वातावरण त पुरै सरर हावा आइरहेछ, पानी पर्छ क्या हो? आजको ड्राइभ पिकनिक भङ्ग हुन्छ क्या हो? तर समस्या छैन, त्यसका पनि केही उपायहरू होला नि त होइन। ल महेन्द्र पुरै ह्यान्डसम भएर तयार भएको छ ड्राइभ पिकनिकको लागि। पिकनिकमा एकजना मान्छे पनि थपियो, सञ्जीव भाइ। स्वागत गर्न चाहे केटोलाई ग्याङमा। महेन्द्र भाइले एक दुईवटा ड्रिल्स देखाउनु त,
यस्तो भएर यस्तो यस्तो भइदियो भने
नेमारभन्दा कम छैन है।
बगेर जाने नि त।
बोक न। वाह वाह वाह, के हो यार, भर्खरै बनाएर ल्याएको है साइकल, फ्रीमा बनाएको, फेरि ब्रेक खुस्किएको थियो। साइकलको इन्सुरेन्स भएको हुनाले पैसा लागेन। ए बोलाउन यार केटाहरूलाई यार, कट्टु नै लाऊ, कट्टु नै लाउने हो कि त्यहीँ नजिकै हो। यी दुई भाइ केटाहरू मेकअप गर्दा गर्दा निस्के, समुद्र जाने सोचिरहेछन् केटाहरूले। ल चिप्स पनि किनियो र सानोतिनो खानेकुरा छ। यहाँ छ घनश्याम र यहाँ छ सञ्जीव। सञ्जीव पनि एउटा राम्रै किसिमको भ्लगर हो। लागौँ हामी?
ओके।
ल let's go to the river side. दृश्यमा सेन्दाईको धरहरा एकेए डोकोमो बिल्डिङ।
पानीमा दाइ। तपाईँलाई मैले पानीमा
ल यहाँबाट हामी सिधै तलतिर लाग्छौँ। अहिले चाहिँ रातो बत्ती बलिरहेछ, रेड लाइट बलेपछि स्टप हुनुपर्छ। यहाँबाट सिधै गएपछि चाहिँ आउँछ होइन खोला। ल लागौँ केटा, लागौँ, let's go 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 go. ल केटाहरू त्यहाँ चिसो सिसो किन्दैछ होइन। यहाँ छ रिसको पोको घनश्याम भट्ट दादा हजुर हुनुहुन्छ यहाँ।
हामीले घुम्ने खोला चाहिँ यो हो ल। चट्ट यहाँ अब बस्ने हो सानो समुद्रमा। र जस तर हावै चलाएको छैन त्यहाँ खोलामा, के भयो? चल्छ होला, अब हामी आयौँ होइन, अब शीतल हुन्छ। साथीहरू, यति बेला हामी आइसक्यौँ खोला एरिया। अब हामी खान्छौँ dry picnic. Ready for dry picnic केटा हो? हल्ला चाहियो हल्ला। ल रेडी छ है सबैजना। आजको स्पेसल खानेकुरामा चिप्स, स्प्राइट, चिसो पानी,
तर गइसकेको छ भन्दै थिएँ।
चमच पनि छ। ल
लक्कै
धन्न मैले भनेको थिएँ त दाइ,
मासु, ल मासु,
मैले भनेको थिएँ यो प्लास्टिक नहाल भाइ, हाम्रो पुरै तलसम्म चुन्थ्यो।
मासु छ। चिउरा नि निकाल्देऊ त, चिउरा निकाल्देऊ न, यहीँभित्र छ ए झोलामा। ल यस्तो छ है ड्राई पिकनिक।
डब्बा डब्बा पे डब्बा डब्बा पे डब्बा आउँदै।
यो चिकन चाहिँ मैले बनाइदिएको, लगानी चाहिँ केटाहरूको अरे के।
ओ म्यासला भन्दैछ दाइ, के हो यो लोडिङको?
चिउरा, ल चिउरा,
लाल चाहिँ छैन आज।
ल अब खाइदिउँ। चाउचाउ पनि छ यहाँ होइन, ट्याक टुक ट्याक भाग लगाऊ।
कसैले पसिना झरेको छैन होला, मलाई मात्रै होइन पसिना।
खानपिनहरू यस्तो भयो। ल सबैभन्दा सुरुमा चाहिँ चियर्स गरौँ यार,
शमशानको शमशान हजुरको लैछु।
फुटाउँ केटा,
मैले पनि एउटा
फुटाउँ फुटाउँ, रेडी सञ्जीव फुटाउ,
त्यसो नि त।
एक्लै बनाए त क्षमता हाल्नु नि
यतैबाट मिलाउँला,
काठको।
खानामा हतार नगरौँ। ल रेडी 1 2 ठोकाउँ, चियर्स। ल
ए खम्पा आयो कि खम्पा त गरेँ के गर्नु,
खोलेको रहेन रहेछ। खाना त खाइयो होइन केटा, टेस्टको रिभ्यू पनि दिनुपर्छ है
हजुर
एकदम टेस्टी यस्तो।
सञ्जीव,
ओइसी देख्ने
मैले त बनाउनु भन्दा अगाडि चाखेँ नि त।
त हेल्परै हो नि होइन।
अन्त
मिठो छ।
त्यत्रो टाइम गयो गयो लास्टमा त
यस्तो छ यहाँको वातावरण, घाम डुब्न लागेको छ,
त्यो घामको
नजिकै जङ्गल, हाइवे, खोला।
के गर्ने त?
नपुग्यो भए बनाएर खाऊ।
ल म चाहिँ अगाएँ, अगाएँ भन्दा फेरि अहिले महेन्द्रले एट्याक हान्छ यार यो, यति चाहिँ खान्छु ल म। खत्रै अगाएँ केटाहरू। ल मजै भयो यत्तिको सानो सर्ट पिरियड अफ टाइममा चाहिँ। अब यो रेगुलर आइन्छ जस्तो छ, मजै भयो, नेपालमै बसेर खाए जस्तो लागिरहेछ।
रमाइलोचोटि
अँ है,
आइन्छ अब त।
1500ले इनफ हुँदो रहेछ चारजनालाई। मजै भयो मलाई चाहिँ, भाइहरूलाई कस्तो भयो थाहा भएन,
गएर देखाउन दाइ,
मजा भयो।
हेर्दाखेरि त मजै भयो भन्छन् केटाहरूले।
रमाइलो।
गइ दिउँ न
ल महेन्द्र यो पिकनिकको संयोजकत्व भन्छ नि होइन, उसलाई
तल।
यो पिकनिकको मूल सूत्रधार नै उही हो। सेकेन्डमा घनश्याम हो,
टोपी खान्छु।
थर्डमा चाहिँ म। यसो
म लास्टमा चाहिँ म है फेरि सबसे लास्टमा चाहिँ
हामी दुईजना उस्तै हो।
फ्याट्टै हिँडो हुन्छ, हिँडिहालेको फ्याट्टै हो।
ल ल ल मजा आयो। आजको ड्राई पिकनिक चाहिँ समाप्त भइसक्यो र केटाहरू फोटो खिच्दैछन् त्यहाँ। हेर न, पल्सा नै सोचिरहेछ क्या आफूले आफूलाई। पल्सा नभनौँ, शाहरुख खान भनौँ है। मेरी माया फुल जस्ती बगैँचामा फुलिरहने। अब एकछिन फुटबल खेल्नु पर्ला, क्लियरै आउँदैन यार। एउटा आइफोन लिनै पर्छ, सेकेन्ड ह्यान्ड भए पनि फर्स्ट भए पनि।
ल अब एकछिन भए पनि खाइसकेपछि पचाउनु पर्यो होइन। मेसी मेसी ल मेसी दाइ दाइ भनेर।
भन्नु दाइलाई पच्चीको दाइ फेरि
ल अब एकछिन भए पनि फुटबल खेल्नु पर्यो होइन भाइ।
फुटबल एकदम खेल्नु
सञ्जीव फेरि खतरा मेसी हो नि।
मेसी
हँ मङ्की खेलो।
बाँदर पनि खेल्छ त।
केटोले जे होस् केही केटाहरूलाई नजान्ने पायो भने त छलाइन्छ यार।
अब यहाँ मङ्की हेर, यहाँ मैले
ल मङ्की मङ्की ल।
उसले मलाई फेरि मैले उसलाई दिन मिल्दैन।
हे जति पनि दिनु मिल्छ के, साइडमा निस्किदिनु पर्छ। ल हामी मङ्की खेल्दैछौँ है।
मङ्की भाषामा
सञ्जीव चाहिँ मङ्की हो अहिलेको लागि। ल्याउ ल। यस
है।
के गरे?
तर मैले
हँ जान जाने हो ल जाऊ जाऊ।
होइन। चलाउ वान टच पहिला वान टच गर्नु पऱ्यो नि त उसले। अब चाहिँ मैले आउने हो।
कहाँ सबिन हो, पासै मिस छ अनि। ल कमन
हातले छुन पाइन्छ कि नपाइन्छ?
पाइन्छ।
हातले नपाइ, कहाँ हातले पाइन्छ? खुट्टाले मात्र हो।
किन खुट्टामा दिएको?
रोकेर हान्नुपर्ने रहेछ।
रोकेर हल्का हेरेर दिने हो क्या।
भएन भएन भएन।
कहाँ हातले कहाँ हुन्छ? फुटबल हो खुट्टा, फुटबल भनेको खुट्टाको बल। हेट ए मजै हुने रहेछ यार तिनजना पनि यार। ओइ आजको दिन चाहिँ यसरी बिताइयो, तपाईँहरूलाई सबै देखाइहालेँ होइन। समर भ्याकेसन चाहिँ हामी यसरी बिताउँदैछौँ, फुटबल खेलेर, काम गएर, अलिअलि पढेर अलिअलि त भन्नु पऱ्यो नि।
पढ्न चाहिँ केही नै पढाएको छैन है मैले चाहिँ। अब दाजुले पढ्नुहुन्छ होला।
ग्रुप एमा भएको के मान्छेले के पढ्नु। घनश्यामको चाहिँ खुट्टा मड्केर फुटबल खेल्दा ऊ एकान्तमा बसिरहेछ। ओ घनश्याम लागौँ घनु। ल यति बेला चाहिँ ल महेन्द्रले हामी पेनाल्टी सुटआउट खेल्दैछौँ।
यहाँनिर पानी
ल एकछिन पख, एकछिन पख न, एकछिन। यो चाहिँ टिकटकमा भाइरल गराउने हो कि यो कन्टेन्ट। ल यति बेला महेन्द्र भर्सेस सञ्जीवको पेनाल्टी सुटआउट चल्दैछ। महेन्द्रले सुरुमा
कतिसम्म त यहाँदेखि माथि पाइँदैन होइन?
आएर तिम्रो हातले हान्छ।
ल एकछिन, महेन्द्रले पाँचचोटि हान्छ, उसले हानिसकेपछि तिमीले पाँचचोटि हान्छौ है। अनि कसले बढी गोल हान्छ उसले जित्यो। ल धेरै पर नजाउ न।
अझै सिधा पारेको भए हुन्थ्यो।
ल ल ल रेडी 1 2 3। गोल भएन है। पाँचौँ प्रहार, पाँचचोटिको प्रहारको पहिलो प्रहार गोल भएन। दोस्रो प्रहार पनि सञ्जीवद्वारा ब्लक, 5मा 2 रोकिसक्यो। तेस्रो प्रहार पनि खत्तम। सञ्जीवले सिधै जित्ने देखियो त, तर सञ्जीवले पनि गोल छिराउनु पर्छ है जित्नुलाई। चौथो प्रहार, जाऊ भाइ, खेलाडीको नाममा तिमी धप्पा। 4 4 4 भइसक्यो। पाँचमा एक पनि गोल हान्न सकेन। अब सञ्जीवको पालो है।
कुन यहाँनिर हो?
यहाँ हत्या हत्यो हत्या।
कहाँ यहाँनिर होइन त?
अँ।
चिसो ठाउँ।
ल ल ल, सञ्जीवले एक एक गोल हाने पनि सकियो त। आउट।
गोल भएन।
पहिलो प्रहार बाहिर गयो। ल ल, छिटो गरौँ।
कसले जित्छ भन्ने कुरा हो।
एक एक गोल हान्दै जितिहाल्यो। दुई, दोस्रो प्रहार पनि ब्लक। यहाँबाट गोल नहोला जस्तो छ।
ढल है। पार त खत्रै आउँछ नि।
एकछिन एकछिन, मान्छेलाई मान्छे लाग्दियो भने अनि।
पार्यो यार महेन्द्रले।
ल ल, तेस्रो प्रहार। ल, जित्यो जित्यो जित्यो।
पाएन न, लास्टमा कति गोल हान्दो रहेछ त्यो त थाहा पाइहाल्छ नि।
सञ्जीवले जित्यो। जितिसक्यो त, हान्नै पर्दैन। तेस्रो प्रहारमा गोल है। जुत्ता लाएर फाइदा भयो उसलाई, दबाएर हान्नु पायो। चौथो प्रहार ब्लक।
पाँचमा पाँच पाँच त हान्नु परिहाल्छ नि। कति तिन चौथो भयो होइन?
चार भयो। चौथोमा एक गोल मात्रै। ल, यसलाई नि गोल मान्दा हुन्छ।
गोलै हो।
बाहिर हो, बाहिर। ल।
ल यो के?
ल, तिमी किपर बस त, एक एक हान्छु म, ट्राई गर्छु ल।
तपाईँको नि।
सबिन दाईको पालो छ अब। मेस्सीको पालो छ अब। मेस्सी भर्सेस तिमी को? गोल।
पहिलो प्रहार नै गोल भयो।
पहिलो प्रहार गोल भएको छ।
पाँचमा त्यही
दाजु म पनि क्रस भएर खेलिहाल्छु नि।
पाँचमा दुई त हान्छु होला हौ। रेडी।
यो आउट गएको छ, उसलाई रङ साइडमा हानेको छ र हाम्रो मेस्सीले, हाम्रो मेस्सी हाँसिरहेको छ आउट भएको भएर। हाम्रो सञ्जीव चाहिँ को? रोनाल्डो। हाम्रो रोनाल्डो टिम, रोनाल्डो किपर बसेको छ उसले। गोल भएको छ यो। 3मा 2 भएको छ र मेस्सीले हानेको छ 2, 3मा 2 गोल। ल बिस्तारै बिस्तारै यो गोल हाई मानेको छ र त्यो आउट भएको छ। हाम्रो मेस्सीलाई निकालिदिएको छ यहाँ।
गेम मैले जित्छु नि त,
ला ला,
सिधै जितिन्छ। कति भयो? 4मा 2। ल ल, एक त म कसरी नछिटाउँला यार।
हाम्रो मेस्सी 2 गोल भएर रमाइरहेको छ। पुत्र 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 पुत्र। र हाम्रो रोनाल्डो किपर बसेको छ, उसले रोक्छ कि रोक्दैन भने गोल भएको छ र मेस्सीलाई जितिरहेको छ। बधाई छ, अब मेस्सीलाई जितिरहेको छ यसको लागि। रोनाल्डो भर्सेस मेस्सी, मेस्सीको दुर्गै भएको छ र मेस्सीको पालो आएको छ। किपर बसेर रोनाल्डो हानेको छ, जाल भएको छैन, किपर रोकिदिएको छ र रोनाल्डो ट्वा भइरहेको छ र मेस्सी खुसीले दुग गुद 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 गुद। रोनाल्डो भर्सेस मेस्सी भएको छ र मेस्सीले रोनाल्डोले हानिरहेको छ र मेस्सी किपर बसिरहेको छ र रोनाल्डोले ब्लाट हानेको छ, गोल भएर ल मेस्सी ट्वा ट्वाको ट्वा। 1 3मा 2मा 1 भर्सेस 1-2 1-2 भएको छ र मेस्सी ट्वा रोनाल्डो ट्वा। यत्तिको बिस्तारै बिस्तारै टाइम गइरहेको छ र मेस्सी रोनाल्डोले बाँधिरहेको छ, तुना तुना मानेर हान्यो अब गोल। अब उसले हानिरहेको छ र ल बस गोल भएको छ, तर अर्कोतिर गोल भएको छ मेस्सी रोनाल्डोको। मेस्सी 3मा 1 भएको छ र अब गेमहरू अब ड्र हुन सक्छ, तर अझ 2 भर्सेस 2मा 1 गोल हान्यो भने ड्र हुन्छ र सञ्जीव सानको 2 गोल हान्न सक्छ छैन। पसिना ल ल के पसिना पुरै चुहाएको छ र हाम्रो मेस्सी बसिरहेको छ त गोल भएको छैन। लास्ट 4मा 1। ल अब एक बाँकी छ। अब साइडबाट प्लान रोनाल्डोले हार्न लागेको छ तर मेस्सीले जितिरहेको छ, तर भएन। हाम्रो मेस्सीले जितेको छ र हाम्रो मेस्सीले ओ ल रोनाल्डो मेस्सीले भएन भएन मेस्सीले।
साथीहरू, दुवै भाइ रोनाल्डोको फ्यान होइन, मेस्सी एक्लै काफी।
मैले 2 गोल हानेर जितेँ।
पेनाल्टीमा दुवैजनालाई धोबी हानिदिएँ मैले।
होइन, मैले चाहिँ धोबी हाने दाइलाई, दाइले झुटो बोलेको है। अहिले
भाइसँग 1 गोलले हारेँ म, अर्को भाइलाई चाहिँ 3 गोलले जितेँ। र अब चाहिँ हामी फर्किनुपर्छ ल। यो समग्रमा आजको दिन कस्तो भयो भन्थ्यो भाइ?
बबाल नसोचेको भन्दा नि हामी अब जे कुरा नि नसोचेर आयो भने चाहिँ रमाइलो हुन्छ। हामी अब अघि हिजो त अब हामी कतिजना 5जना आउने भनेको थियौँ नि त, तर त्यो क्यान्सल भएर हामी 3जना मात्र आउनु पर्यो, तर लास्टमा एकजना थपेर झनै रमाइलो भयो हामीलाई।
6 जना समुद्र जाने।
लास्टमा बल खेल्न आएको भयो। लास्टमा एउटा हाम्रो घाइते प्लेयर घाइते भएर अलिकति दुःख लागेको छ।
बाहिर निस्क्यो होइन।
अब हामी।
ल अब यो सेन्दाई सिटीतिर अब हामी साइकलमा चाहिँ करिब 10 मिनटमा प्रवेश गर्छौँ। ल अब हामी साइक्लिङ गर्दै सेन्दाई फर्किनेछौँ। साइकल चाहिँ हामीले यहाँ राखेको छौँ। हामीले मिनी पिकनिक खाइसकेर फुटबल खेलेर पनि सेन्दाई सिटीतिर फर्कँदैछौँ। र अघि बाई भनिसके तापनि यहाँहरू माझमा चाहिँ यो दृश्य देखाउन मलाई मन लागेर फेरि पनि उपस्थित भएको छु। दृश्यमा घनश्याम, सञ्जीव र हाम्रो महेन्द्र भाइ, त्यहाँ सिटी र यहाँ हरियालीको कम्बो एकदमै मिलेको छ। ल अब चाहिँ यति भन्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Bye bye.